म आएँ, सबभन्दा पहिला मैले सबैभन्दा एक हिसाबले ह्रास नै भन्छु मैले, डिमोटिभेटेड, एकदमै कमजोर मानसिकता लिएर एउटा आत्मविश्वासै नभएर बसिरहेको थिएँ। मैले इसिडी शिक्षकलाई देखाएको थिएँ। मैले उहाँहरू पढाउनु पर्ने, उहाँहरूले सहजकर्ता बनाएर त्यहाँ उनीहरू बच्चाहरूको भविष्य बनाउनु पर्ने, शिक्षा दिनुपर्ने छ, उहाँहरू नै मोटिभेटेड हुनुहुन्न, उहाँहरूको आफ्नै समस्याहरू छन्। राज्यले 10,000 रुपियाँ दिन्छ र ती विषय त्यहाँ गएर त्यो हेराल्नु भनेर त्यति उहाँहरूको मलाई भन्नुभएको कुरा यदि यहाँ मसँग डिस्कसन गर्ने इसिडीका त्यतिखेरको शिक्षकहरू म निर्वाचित भएर आएको एक महिनाभित्र मसँग डिस्कसन गरेर आउने त्यो शिक्षकहरू यहाँ म देखिरहेको छु, सहजकर्ताजीहरू। सर हामीलाई त्यो शिक्षकको क्याटेगोरी नै मान्दैन स्कुलले, अरू शिक्षकहरूबाट त हामी पीडित, हामीलाई त हेपिनुपर्छ त्यहाँ। त्यो एउटै लाइनमा बसेर हामीले कुरा गर्ने, छलफल गर्ने, सहभागिता गराउने कुरा पनि असम्भव छ। यो 10,000ले हामीले के गर्ने? हामीलाई त्यो स्किल र क्षमता नै चाहिने कसैले दिएकै छैन, तालिमै दिएको छैन, आउनु बच्चा हेर्नु जानु भन्ने खालको छ। त्यो लेभलबाट कक्षा कोठाको अवस्था अघि कुरा आइसक्यो, बेसलाइन सर्वे गर्दा हामीले देखेका ती सबै कुराहरूबाट उठेर आज आउँदा अब हामी यहाँ पुगेर रहेछौँ कि अघि शान्ता म्यामको अन्तिम यहाँ अघि बोल्दाखेरि त्यो प्रेजेन्टेसन देखाएको कुरा उनले एउटा टिचरसँग इन्टरेक्सनबाट बोल्नुभयो। अब त 40जना त्यो ढङ्गले राख्दा, व्यवस्थित गरेर राख्दा 40जना राखेर अझ पुग्दैन है भनेर सोच्नुपर्ने, सोच्ने बेलामा पुगेछौँ आज हामी। That is the change. र यो साइन्स हो। मैले अर्को कुरा चाहिँ यति भन्छु, 3 वर्षभित्र बालबालिकाको मस्तिष्क विकास अलमोस्ट भइसक्छ। त्यो बेलामा जे इनपुट दिन्छु त्यसको आउटपुट लाइफ लङ रहन्छ भनिसकेपछि हामीले त्यो बेलामा सही कुरा दिने कुरालाई त एकदम साइन्स हो नि त, र त्यसको प्रोसेसहरू छ। त्यसको एउटा अघि उहाँले भन्नुभयो संवेदनात्मक विकास कसरी गर्ने, लिसनिङको कुराहरू कसरी गराउने, उसलाई आफ्नो कुराहरू आउटस्पोकन कसरी बनाउने, टिममा काम गर्ने कसरी बनाउने, स्किल्सहरू कसरी डेभलप गर्ने, डिसिप्लिनरी कुराहरू कसरी सिकाउने, those are the things. अहिलेको यो रातो बङ्गलासँग हामीले गरेको प्याकेजमा यी सबै कुराहरू छन् नि, त्यो त साइन्स बेसमा छ नि, त्यो एउटा त्यो ह्याफाजर्ड छैन। अहिले उहाँले भन्नु कक्षामा गइन्थ्यो, जे मन लाग्यो त्यो पढाइन्थ्यो टिचरलाई। आज विद्यार्थीले कथा भन्नु मिस भनेर कथा भन्नु, आज खेल्ने भने खेल्ने। But now there is a sequence of एउटा कोर्स अफ स्टडी, तपाईँले त्यसलाई फलो गरेर पढाइरहनु भएको छ भने चाहिँ आज हामी के के कुराले गरेका छौँ? कमिटमेन्टको हिसाबले ठिक छौँ, प्रोसेसको हिसाबले ठिक छौँ, पार्टनरसिपको हिसाबले ठिक छौँ, त्यसलाई चाहिँ एउटा रिसोर्सहरू लर्निङ मेटेरियल्सदेखि कक्षा कोठादेखि सारा चिज व्यवस्थित गर्ने हिसाबले म्यानेजमेन्टको हिसाबले ठिक छौँ। सङ्ख्या हामीले आएपछि के गर्यौँ? इसिडी शिक्षकहरूको सङ्ख्या बढायौँ, इसिडी शिक्षकहरूको सेवा सुविधा बढायौँ, इसिडी शिक्षकहरूलाई रातो बङ्गलासँग नियमित तालिम दिएर उहाँको क्षमता विकास गऱ्यौँ, इसिडी शिक्षकहरूलाई मोटिभेट गरिरहेका छौँ, यसरी पुरस्कृत गरिरहेका छौँ, कक्षा कोठाको सुधारका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ, नियमित रूपमा अनुगमनहरू गरिरहेका छौँ। सबैलाई भनेको छु कार्यक्रमहरू जो जो आउँछ त्यसलाई स्कुल म्यानेजमेन्ट कमिटीलाई, प्रिन्सिपललाई, त्यहाँको इसिडी टिचरलाई, अन्य टिचरलाई शिक्षासँग सरोकार राख्ने हामीले इसिडी फोकस है, ECD focus, first ECD focus भनेर त्यसलाई त्यो चेन्ज आएको छ। त्यसैले म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। पुनः एकपटक अब मैले धेरै बोलेँ भने चाहिँ फेरि कर्म गरेर हुँदो रहेछ, बोल्नै पर्दो रहेछ भने फेरि इस्ट्याब्लिस हुन्छ। म धेरै बोल्न चाहन्न। I am very happy, I am very thankful to Rato Bangla Foundation र रातो बङ्गला स्कुल र टोटल टिममा मैले कविता म्यामलाई धन्यवाद दिनँ भने त्यो अन्याय हुन्छ। कति खट्नुभयो, कति दौडिनुभयो, तपाईँहरूसँग के के कुराको उहाँले संयोजन गर्नुभयो मात्रै होइन, भेरी अनेस्टली एन्ड डेडिकेटेड भएर गर्नुभयो, भेरी हार्ड वर्क गरेर उहाँले चाहिँ गर्नुभयो। That's why she needs more clap.